अपरेसन एपिक फ्युरी सुरु भएको करिब 4 हप्ता बित्दा डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीच वार्ता भइरहेको दावी गरेका छन्, तर इरानले उक्त दावी अस्वीकार गरेको छ। यसैबीच संयुक्त राज्य अमेरिकाले पश्चिम एसियामा सैन्य उपस्थिति तीव्र रूपमा बढाएको छ। फेब्रुअरी 28मा सुरु भएको अमेरिका इजरायल संयुक्त हवाई अभियान मार्चको अन्त्यसम्म आइपुग्दा इराक युद्धपछि सबैभन्दा ठूलो सैन्य तैनाथी मध्ये एक बनेको छ। अमेरिकी सेनाको स्ट्राइक समूह अन्तर्गत युएसएस अब्राहम लिङ्कन युद्ध क्षेत्रमा सक्रिय छ भने युएसएस गेराल्ड आर फोर्ड हाल भू मध्य सागरमा मर्मतका लागि निष्क्रिय अवस्थामा रहेको छ। अमेरिकी केन्द्रीय कमान्डका अनुसार इरानभरि 9000 भन्दा बढी लक्ष्यमा हमला गरिएको छ। ती लक्ष्यहरूमा पूर्व सर्वोच्च नेता आयतोल्लाह अली खामेनीसँग सम्बन्धित स्थान, इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सका मुख्यालय, ब्यालिस्टिक मिसाइल र ड्रोन उत्पादन केन्द्रहरू तथा नौसैनिक संरचनाहरू समावेश छन्। अमेरिकी दाबी अनुसार 140 भन्दा बढी इरानी जहाजहरू क्षतिग्रस्त वा नष्ट भएका छन्। यता इरानले भने इजरायल, खाडी राष्ट्रहरू र अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै दैनिक जसो मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ। साथै स्ट्रेट अफ हर्मुजलाई अधिकांश व्यावसायिक जहाजका लागि प्रभावकारी रूपमा बन्द गरिएको छ, जहाँबाट विश्वको करिब 20% तेल आपूर्ति हुने गर्छ। यसबीच वासिङटनले स्थल उपस्थिति अझ सुदृढ पार्दै गएको छ। पेन्टागनले 82औं एयरबोर्न डिभिजनका करिब 2000 सैनिकलाई पश्चिम एसियातर्फ पठाउने आदेश दिएको छ। यसले पहिले नै तैनात 2 मरिन एक्सपिडिसनरी युनिटलाई थप बल पुर्याउनेछ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले थप सैन्य विकल्पका लागि सेन्टकमले अतिरिक्त बल माग गरेको पुष्टि गरेका छन्। त्यस्तै विदेश मन्त्री मार्को रुबियोले इरानभित्र रहेका आणविक सामग्री सुरक्षित गर्न प्रत्यक्ष हस्तक्षेप आवश्यक हुन सक्ने संकेत दिएका छन्। यद्यपि अमेरिकी संसदले हालसम्म कुनै स्थल सैनिक अपरेसनलाई औपचारिक स्वीकृति दिएको छैन।